सद्गुरु कबीर साहेबको महावाणी छ, आए हैं सो जाएंगे राजा रंक फकीर, एक सिंहासन चढी चले एक बँधे जात जंजीर। यो दुनियाँको सबभन्दा ठुलो रोग भनेको आएपछि अवश्य जानै पर्छ। सबभन्दा ठुलो आश्चर्य। महाभारतमा पनि कुरा आउँछ, जानुपर्छ भन्ने थाहा छ तैपनि मान्छे जन्जिरमा फस्ने काम गर्छ। महात्माजीसँग कसैले भन्नुहुन्छ कि म साह्रै पापी छु, म अज्ञानी छु, के गरौँ महात्माजी सोध्छन्। अब कसरी जान्छ यो संसारको, यो देश दुनियाँको यो झमेला, मनको झमेला कसरी छुटेर जान्छ महात्माजीसँग सोध्छन्। महात्माजीले यसो हेर्नुहुन्छ, महात्माजीले भन्नुहुन्छ कि 4 दिनपछि तिमी मर्छौ। 4 दिनपछि मर्छौ भनेको सुनेर ती महानुभाव गएर हत्तमपत्त गएर घरमा गएर आफ्नो जति जति विधि व्यवहार जे जे बिग्रिया थियो त्यो सुधारनतिर लाग्छन्। जोसँग जति नराम्रा कर्महरू गरेका थियो, नराम्रो कर्मको कारणले त मनमा दुःख भएको हो, आपत्ति भएको हो, मलाई किन झमेला भयो, मलाई किन हैरानी भयो, मलाई किन बेचैनी भयो, यो सबैको जवाफ भनेको के हो? कर्मलाई सुधार गर्ने। तुरुन्तै 4 दिनपछि मर्नुपर्छ भन्ने थाहा पाएर हत्तमपत्त सबैको तिरो तारो, अरूलाई नराम्रो भनेको छ भने माफ माग्यो, सबै काम गर्यो, 4 दिनमा मर्नुपर्छ। महात्माजीसँगको ज्ञानमा पनि विश्वास छ, महात्माजीले भन्नुभयो 4 दिनपछि मर्नुपर्छ। 4 दिनको बेलुका पख सबै तिरो तारो गरेर आफू स्वच्छ पवित्र भएर अब जे सक्ने जसले सक्या जति मैले सबै छिने, सबै उपाधि दुःखका कामहरू मैले छिने, अब चाहिँ महात्माजीको भनाइअनुसार 4 दिनमा मेरो शरीर छुट्छ, आज अन्तिम दिन हो भनेर सफा सुग्घर भएर शान्त भावमा बसेका थिए। महात्माजी आइपुग्नु भयो घरमा र महात्माजीले बोलाउनु भयो, ए बाबु तल आऊ। तिनी तल गए। हजुरले भन्नुभएको थियो आज मेरो शरीर शान्त हुन्छ, मैले जे सकिन्छ, मैले जो जो पहिला कर्म गरेका थिएँ त्यो सबै काम मैले धेरै सपारेँ, अब आज मेरो शरीर छुट्दैछ। र महात्माजीले उनलाई भन्नुभयो कि तिम्रो शरीर छुट्दैन, तिमी नात्यो बाबु, तिमीलाई सबक ज्ञान चेतना दिनको लागि मैले यो कुरा भनेको थिएँ, शरीर तिम्रो अहिले छुट्दैन। मृत्यु जब नजिक आउँछ, जब हाम्रा कामहरू सधैँ हुँदैनन्, अल्पज्ञ हुन्छौँ, जब हामी अल्पमा बाँचेका हुन्छौँ, जब हाम्रो काम पूर्ण हुँदैन, तब मनमा एक किसिमको के कमी, के कमी, के पुरा नभएको, के पुरा नभएको जस्तो स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि तिमीले सबै कुराहरू चाहिँ उथलपुथललाई मेटायो, तिमी मुक्त भयो, तिम्रो जति कमजोरी हो त्यसलाई तिमीले सुधार्यौ। कारण मृत्युलाई अगाडि राखेका छौ। किनभने आएपछि कोही पनि यो संसारमा बस्दैन, जानै पर्छ, चाहे राजा होस् चाहे रङ्क होस्। एउटा राजाले आफ्नो जुन कालमा 6 वर्षको लागि उनलाई राजा दिने रहेछ, 6 वर्षपछि फेरि उनलाई जङ्गलमा लगेर छोडिने रहेछ। राजा जो हुन्थ्यो जङ्गलमा जानै पर्थ्यो, व्याघ्र व्याधा सबैले त्यसलाई त्यहाँ नोचेर खाइदिन्थे अथवा अलिकति विकट ठाउँमा जानु पर्थ्यो जो राजा हुन्थ्यो। राजा भए, राजा भइसकेपछि 6 वर्षसम्म उनले जनतालाई खुब राम्रोसँग सेवा गरे, शासन गरे, अनुशासनमा राखे, आफू पनि खुसी र जनतालाई पनि खुसी बनाए। जब राजाको 6 वर्षपछि उसको पदावधि सकिन लाग्यो, उनलाई त्यो जङ्गलमा पठाउनु पर्ने थियो। राजाले के गरे, आफू हुँदैमा त्यो जङ्गलसम्म जाने पुल बनाए, जङ्गलमा राम्रो ठुलो हराभरा नगर बनाए, नगरमा राम्रो भूमिका बनाएर त्यो यतापट्टिको सहर जस्तै राज्य उनले उतापट्टिको जङ्गलमा बनाइदिए। अत्यन्त विकट त्यो जङ्गल के भयो, अत्यन्त सुन्दर नगर उनले आफू हुँदैमा बनाइसकेपछि उनी सरासर 6 वर्षको राज्य सिद्धाएर उता अर्को नगर बसाएर त्यो पुलबाट तरेर त्यो नगरमा गएर बसे। कति बुद्धिमान राजा। यो जीवनमा हामीले लिएर जानुपर्ने कुराहरू धेरै छ। हामी केही पनि आएनौँ, खाली हात आयौँ, खाली हात जान्छौँ होइन, व्यवहारिक अर्थमा हो, तर आध्यात्मिक अर्थमा मान्छेले धेरै राम्रा कर्महरू जस्तो कर्म गर्छ त्यही कर्म लिएर संस्कारहरू लिएर संसारबाट जान्छ। रोपेको चिजहरू नै संसारमा मिल्ने हो, फल्ने हो। शुद्ध सतोगुणी पुण्यको काम गरेको छ भनेदेखि यो जन्ममा मानव जीवन धारण गरे तापनि महापुरुषहरू, राम्रो मान्छेको सङ्गत, सत्सङ्ग गरेर ऊ पवित्र भावले, शान्त भावले ध्यान समाधि गरेर बिहानदेखि बेलुकासम्मको समय अत्यन्त पवित्र र पुण्य काम गरेर बिताउँछ। यदि राम्रो कर्म गरेको छैन भनेदेखि हेर्नुहोस् त, आज मुकेश अम्बानीदेखि लिएर संसारका ठुल्ठुला धनी धनाढ्य, त्यसको बच्चा जन्मिने बित्तिकै, त्यो जन्मिने बित्तिकै अरबपति खरबपति हुन्छन्। कारण के? हिजो लिएरै आएको थियो त्यसले, त्यसले कमाएको हो र अहिले। त्यस्तै बेअर्थ बेठाउँ कहाँ कहाँ पाखा पर्वत मान्छेको जन्म भइरहेको हुन्छ। न खाने ठेगान छ, न पिउने ठेगान छ, न कुनै ठौर छ, कुनै ठेगाना छ, केही छैन। माताजी आफ्नो घरको बच्चालाई पाउन नसकेर मरिरहेका हुन्छन्, नजिक अस्पताल नभएर। के लिएर आएका, के हिजो के रोपेका थिए, त्यही किसिमको फलित भइरहेछ। त्यस कारणले मान्छे लिएर पनि जान्छ, आउँदाखेरि लिएर पनि आउँछ। जस्तो कर्म गरेको थियो त्यही किसिमको कर्म संस्कार, राजा हुनु अथवा रङ्क हुनु, कसैको धनी धनाढ्य पुण्यात्मा महापुरुषहरूको सङ्गतमा बस्नु, माथि उच्च स्तरको कर्म गर्नु, सबै हाम्रो कर्मको त फल हो, त्यो लिएरै आएको हुन्छ। कति दिन बाँच्छौँ? महापुरुषहरूले भन्नुहुन्छ कि हामी 7 दिन बाँच्छौँ। 7 दिन भने चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। तिमी कति दिन बाँच्छौ भनेर कसैले सोध्यो भने तिमी 7 दिनमा जान्छौ। 7 दिन भने 7 बारमा जाने त हो। आज जाऊ अथवा भोलि जाऊ अथवा 20 वर्षपछि पनि 7 बार त दोहोरिने हो। तिमी 7 दिनमा शरीर छुटेर जान्छ अथवा तिमी 2 दिनमै जान्छौ। किनभनेदेखि आज छ भोलि छैन। संसारमा आज छ भोलि छैन। आज शरीर छुट्छ, भोलि 2 दिन भइहाल्छ। अथवा तिम्रो श्वास फेर्यौ, अर्कोचोटि सास तान्ने बेलामा तिमी गइसकेका हुन्छौ। यो कुनै यो जीवनको अलिकति पनि ठेगाना छैन। त्यस कारणले दुनिया में रहने वाले क्या तुझको ये खबर है, 2 दिन की जिन्दगी है, पल भर का ये सफर है। 2 दिनको जिन्दगी छ हे बाबु, हे नानी, तिमीले सबै देख्यौ। आँखों ने तेरे तुझको कितने दिखा है मुर्दे, कंधों ने तूने अपने कितने उठाए मुर्दे, फिर भी बना है अन्धा। हामी अन्धा भएर बसेका छौँ। हामीले कानबाट बोकेका पनि छौँ, आँखाबाट देखेका पनि छौँ, तैपनि हामी अन्धा छौँ। देखेर सुनेर पनि हामी के गर्छौँ? पाप काममा अथवा नराम्रो काममा लिप्त भएको हुनाले एक सिंहासन चढेर चढ्ने मान्छेको स्थिति कस्तो हुन्छ र पाप गरेर कर्म गर्ने मान्छेको स्थिति कस्तो हुन्छ? एक बँधे जात जन्जिर। जन्जिर भनेको मनको बाधा, व्यवधान, संशय, मनमा शोक, सन्ताप, मनका समस्त व्याधिहरू, मनका आदि व्याधि उपाधिबाट ग्रसित मन, तापीय दुःखबाट ग्रसित मन, सबै जन्जाल त हो। सबै जन्जालमा फसेर यो संसारबाट हामी कुन दशाबाट आएको थियौँ, कुन दशाबाट संसारमा बिदा हुन्छौँ। अतः अवश्य संसारबाट बिदा हुनुपर्छ। आज जान्छौँ अथवा भोलि जान्छौँ, अवश्य संसारबाट जानुपर्छ। तर शुद्ध पवित्र कमाइ गरेर गयो भनेदेखि सिंहासन जस्तो सबैको वाइ वाइ, सबैको प्रशंसा, सबैको यो मान्छे थियो, यो भएको हुनाले सहजता थियो, यो मान्छे भएको हुनाले हल्कापन थियो, फुल्कापन थियो। एक सिंहासन चढी चले, एक बँधे जात जन्जिर, जन्जिर झमेला हृदयमा व्याप्त भएर बरबराउँदै संसारबाट बिदा हुनेछौँ। त्यसकारण बन्धुहरू, आजको दुनियाँ, आजको समस्त यो भूमिकालाई याद गरेर आफ्नो जीवनलाई सुखपूर्वक, शान्तपूर्वक, मुक्तपूर्वक जीवन बिताउने हामीमा शक्ति र भक्ति पैदा होस्। महापुरुषहरूको जीवनी वाणीले हाम्रो जीवनमा ठुलो कायाकल्प गर्न ठुलो मद्दत गर्नेछ। सबैको जय हो, सबैको मङ्गल हो, सबैको कल्याण हो।